दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। चीनबाट अनुदानमा ल्याइयो 2 टन भन्दा बढी स्वास्थ्य सामग्री। कोरोना रोकथाममा प्रहरीको सक्रियता बढ्यो, लकडाउन उल्लङ्घन गर्नेलाई कारबाही, समस्यामा परेकालाई निशुल्क खाद्यान्न। कोरोना नियन्त्रणका क्रममा कर्मचारी र स्वास्थ्य कर्मीको मृत्यु भए 10 लाख दिने गोदावरी नगरपालिकाको निर्णय। लकडाउनसँगै बजारमा कालो बजारी र महँगी बढ्यो, सरकारले दिएको नम्बर सधैँ व्यस्त। र कोरोना भाइरसको संक्रमित सबैभन्दा बढी अमेरिकामा, लकडाउन आवश्यक नरहेको ट्रम्पको भनाई। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौं कोरोना भाइरसले सबैभन्दा बढी संक्रमित अमेरिकाको प्रसंगबाट। अमेरिकामा कोरोना भाइरसको संक्रमण तीव्र दरमा बढिरहेको छ, तर राष्ट्रपति ट्रम्पले भने त्यहाँ लकडाउन जरुरी नभएको बताइरहेका छन्। किन त, हेरौं पूरा समाचार। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण अमेरिकामा तीव्र दरमा फैलिएको छ। यो सामग्री तयार पार्दासम्म अमेरिकामा कोभिड-19 संक्रमितको संख्या 1,23,500 पुगेको छ। भाइरसको संक्रमणबाट मृतकको संख्या 2229 जना पुगेको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने न्युयोर्क शहरमा 2 साता लामो लकडाउन गर्ने निर्णय बेठिक रहेको बताएका छन्। स्थानीय राजनीतिक नेताहरू र स्थानीयवासीले कोरोना भाइरसको महामारी अझ बढ्ने चेतावनी दिइरहे पनि राष्ट्रपति ट्रम्पले लकडाउन समस्याको समाधान नरहेको जिकिर गरेका हुन्। न्युयोर्कमा क्वारेन्टाइनको जरुरत छैन, ट्रम्पले ट्वीट गर्दै भनेका छन्। तर अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीले शनिबार नै स्थानीयवासीलाई अत्यावश्यक बाहेक अन्य परिस्थितिमा घर बाहिर ननिस्कन सुझाव दिएको छ। न्युयोर्कका गभर्नर एन्ड्रयू कुमो र न्यू जर्सीका गभर्नर नेड लामोन्टले राष्ट्रपतिको भनाइप्रति तीव्र असन्तोष व्यक्त गरेका छन्। अमेरिकी वित्तीय क्षेत्रमै संकट आउने भन्दै दुवै गभर्नरले मानिसको आवत जावतमा कडाई गर्नुपर्ने बताएका थिए। यता न्युयोर्क, न्यू जर्सी र कनेक्टिकट राज्यले 14 दिनसम्म अति आवश्यक परेको अवस्थामा बाहेक 3वटा राज्यमा यात्रा नगर्न आग्रह गरेको छ। अमेरिकामा भेटिएका कुल संक्रमित व्यक्तिहरूमध्ये न्युयोर्कमा मात्र 53,000 भन्दा बढीमा कोरोना संक्रमण देखिएको छ। कोरोना भाइरस संक्रमितको संख्या 6,66,000 पुगेको छ भने मृतकको संख्या करिब 31,000 पुगेको छ। कोरोना भाइरसकै कारण स्पेनकी राजकुमारी 86 वर्षीय मारिया टेरेसाको पनि मृत्यु भएको छ। टेरेसा स्पेनको बोर्बोन परमा राजकीय परिवारकी सदस्य हुन्। युवराज सिक्टस हेनरीले शनिबार राजकुमारी टेरेसाको मृत्यु भएको पुष्टि गरेका हुन्। यसअघि बेलायती राजकुमार चार्ल्समा पनि कोरोना भाइरसको संक्रमण देखिएको थियो। कोरोना भाइरसबाट संक्रमित मध्ये 1,43,000 जना निको भएर घर फर्किसकेका छन्। अब देशभित्रको प्रसंग। सरकारले लकडाउन घोषणा गरेको आज छैठौं दिन। लकडाउन लम्बिएसँगै बजारमा महँगी र कालोबजारी बढ्दो छ। अर्कोतिर सरकारले उपलब्ध गराएको फोन नम्बरमा फोन समेत लाग्दैन, जसले सर्वसाधारणको दैनिकी थप कष्टकर बन्दै गएको छ। हेरौं पूरा समाचार।
कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले घोषणा गरेको लकडाउनका कारण बजारमा महँगी र कालोबजारी बढेको छ। विशेष गरी काठमाडौँ उपत्यकामा तरकारी लगायतको मूल्य ह्वात्तै बढेको छ भने अन्य दैनिकी उपभोग्य खाद्यान्नहरूको कालोबजारी भइरहेको छ। दैनिक उपभोग्य दाल, चामल, चिनी, नुन, खाने तेल, तरकारी, मास्क, सेनिटाइजर, रिचार्ज कार्ड लगायतका वस्तुमा चर्को कालोबजारी भइरहेको छ। साबिक मूल्यमै बिक्री गर्नुपर्ने रिचार्ज कार्डमा अहिले 5 देखि 10 रुपैयाँ अतिरिक्त मूल्य लिने गरेको पाइएको छ। सरकारले खाद्यान्न लगायतका कुनै पनि वस्तुमा कालोबजारी गरे कडा कारबाही गर्ने बताए पनि कुनै पनि वस्तुमा कालोबजारी रोकिएको छैन। बजारमा अभाव सृजना गरी कालोबजारी गर्नेलाई 3 लाख जरिवाना र 5 वर्ष जेल सजाय हुने व्यवस्था छ। आपूर्तिमा पनि केही असहज भएकाले मूल्य वृद्धि हुनु स्वाभाविक भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले बताए। तर बढी शुल्क लिएको पाइएमा कारबाही गर्ने सचिव अर्यालले बताए। उता दैनिक उपभोग्य वस्तुको सहज आपूर्तिका लागि भन्दै सरकारले सार्वजनिक गरेको फोन नम्बर 1137मा फोन नै लाग्दैन। यो नम्बरमा फोन गर्दा कहिले स्विच अफ त कहिले व्यस्त हुन्छ।
यता भाटभटेनीले व्यवस्था गरेको नम्बरमा अर्डर गर्दा पनि सामान नल्याइदिएको उपभोक्ताहरू बताउँछन्। अर्डर गरेको 40 घण्टामा अर्डर डेलिभरी हुने बताउँदै आएको भाटभटेनीले 4 दिन बित्दा पनि खाद्य सामग्री उपलब्ध नगरेको भक्तपुरका सुमन खत्रीले बताए। सरकारले अत्यावश्यक कार्य बाहेक घर बाहिर निस्कन नपाउने भनिए पनि घर घरमा थुनिएर बसेकाहरूलाई घर घरमा अत्यावश्यक उपभोग्य वस्तु पुर्याउन भने ध्यान दिएका छैनन्। घरमा उपभोग्य वस्तु सकेपछि सर्वसाधारण भोकै बस्नुभन्दा जोखिम मोलेरै खानेकुरा खोज्न बजार निस्कन सक्ने अवस्थालाई सरकारले ध्यान दिन र सेवा दिन आवश्यक रहेको छ।
सर्वसाधारण ज्यान जोगाउन घरभित्र रहँदा स्वास्थ्यकर्मी र अत्यावश्यक सेवाका कर्मचारीहरू भने फिल्डमा छन्। उनीहरूलाई प्रोत्साहन गर्नका लागि ललितपुरको गोदावरी नगरपालिकाले विशेष योजना ल्याएको छ। हेरौँ पूरा समाचार।
गोदावरी नगरपालिकाले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका क्रममा कर्मचारी लगायत स्वास्थ्यकर्मीको मृत्यु भएमा परिवारलाई 10 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। नगरपालिकाको शनिबार बसेको आकस्मिक बैठकले यस्तो निर्णय गरेको हो। नगरपालिका प्रमुख गजेन्द्र महर्जनले उक्त रोगबाट हुन सक्ने जोखिम न्यूनीकरणका लागि सो योजना अघि बढाइएको बताए। उनले भने, हाल कोरोना भाइरसका कारण पुरै देश लकडाउन भइरहेको अवस्थामा उक्त रोग सम्बन्धी उपचार, रोकथाम, जनचेतना फैलाउने कार्यमा नगर क्षेत्रभित्र खटिएका स्वास्थ्यकर्मी, जनप्रतिनिधि, कर्मचारी लगायत सो रोगबाट संक्रमित भई उपचार गर्नु परेमा हामीले निशुल्क उपचार गर्ने समेत निर्णय गरेका छौँ। मुलुकमा लकडाउन अवधिभर स्वास्थ्य चौकीमा कर्तव्य निर्वाह गर्ने स्वास्थ्यकर्मी र टोल टोलमा खटाइएका स्वास्थ्यकर्मीलाई एक महिनाको 25 लिटरका दरले इन्धन दिने निर्णय पनि नगरपालिकाले गरेको छ। यसैगरी गोदावरीले आफ्नो कार्यक्षेत्रमा खटिएका स्वास्थ्यकर्मीलाई प्रतिदिन 500का दरले प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय गरेको महर्जनले जानकारी दिए। नगरपालिकाले दिनानुदिन बढिरहेको जोखिमलाई न्यूनीकरण गरी नगरवासीलाई सुरक्षित राख्न अत्यावश्यक कामका लागि प्रत्येक ओडालाई रु 2 लाख बराबरको खर्च दिने निर्णय गरेको छ। यसैगरी गोदावरीले लकडाउनको समयमा त्यहाँ रहेका अपाङ्गता भएका महिला र 6 महिनासम्मको सुत्केरी, दैनिक ज्याला मजदुरी गरी यसैबाट जीवन निर्वाह गर्न बाध्य श्रमिक तथा मजदुर र एकल महिलाको विवरण सङ्कलन गरी विशेष राहत प्याकेज ल्याउने निर्णय गरेको बताइएको छ। नगरपालिकाले आपतकालीन कोष पनि सञ्चालनमा ल्याएको छ।
लकडाउन लम्बिएसँगै सर्वसाधारणको जनजीवन थप कष्टकर बनेको छ। यही कुरालाई मध्यनजर गर्दै नेपाल प्रहरीले विपन्न वर्गलाई खाद्यान्न सहयोग गर्ने भएको छ। त्यसका लागि प्रहरीले 100मा फोन गर्न आग्रह गरेको छ। हेर्नुहोस् यो पूरा समाचार।
कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले घोषणा गरेको लकडाउन कार्यान्वयनमा प्रहरीले सक्रियता बढाएको छ। अनावश्यक रूपमा घर बाहिर निस्कनेहरूलाई पक्राउ गरी प्रहरीले कारबाही थालेको हो। त्यस्तै महानगरीय प्रहरी कार्यालयले खाद्य सामग्रीको अभावमा बस्न बाध्य सर्वसाधारणका लागि निशुल्क सामग्री उपलब्ध गराउने भएको छ। राहत वितरणका लागि विभिन्न बैंक तथा व्यवसायीहरूसँग समन्वय थालिएको कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले जानकारी दिएका छन्। पहिलो चरणमा 258 जनालाई पुग्ने खाद्यान्न सङ्कलन भइसकेको र आज वितरण गरिने पोखरेलले बताए। मागका आधारमा तिनै जिल्लामा निशुल्क राहत दिइने उनको भनाइ छ। प्रहरीले प्रति परिवार 25 किलो चामल, 2 किलो दाल, 2 किलो चना, 1 किलो नुन, आधा लिटर तेल र 1 प्याकेट मसला प्याकेजका रूपमा राहत स्वरूप सामग्री वितरण गर्नेछ। लकडाउनका कारण दैनिक ज्याला मजदुरी गरेर गुजारा चलाउने कामदार तथा विपन्न र गरिब परिवारमा समस्या बल्झिँदै गएको छ। दैनिक दाताले दिएको सहयोगमा चल्ने आश्रम, संरक्षण केन्द्र र बाल तथा वृद्धाश्रममा समेत समस्याको चाङ चुलिँदै गएको छ। लकडाउन जति दिन बढ्दैछ उनीहरूको दैनिकी थप कष्टकर हुँदै जाने निश्चित छ। मानवीयताका लागि जे सकिन्छ सहयोग गरौँ भनेर लागेका छौँ। कोही पनि भोकै बस्नु नपरोस् भनेर पैसाकै अभावमा भोकै बस्न बाध्य भएका नागरिकलाई निशुल्क खाद्यान्न वितरण गर्न लागेका छौँ, डीआईजी पोखरेलले भने। उनले समस्या हुनेले सिधै 100 नम्बर वा नजिकको प्रहरी कार्यालय मार्फत सम्पर्क गर्न आग्रह गरेका छन्। तर कसैले आफ्नो घरमा भएर पनि वा किनेर खान सक्ने अवस्थाका व्यक्ति राहतको सामग्री लिन आए कारबाही गर्ने प्रहरीले चेतावनी दिएको छ। त्यसका लागि मातहतका प्रहरी वृत्तले छानबिन गर्ने उल्लेख गरिएको छ। वास्तविक प्रभावितलाई मात्रै राहत सामग्री उपलब्ध गराइने जनाइएको छ।
विभिन्न सङ्घ संस्थाको सहयोगमा प्रहरीले यो कार्यक्रमलाई लकडाउनको अवधिभर निरन्तरता दिने पोखरेलले बताए। पैसा नभएर एक छाक खानाबाट कोही पनि नागरिक वञ्चित नहुन् भनेर उनीहरूका लागि निशुल्क खाद्य सामग्री वितरण गर्न लागि हो। विश्वभरि महामारीको रूपमा फैलिएको नोभेल कोरोना भाइरसबाट नेपालमा अहिलेसम्म 5 जना संक्रमित भइसकेका छन्।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। नेपालमा कोरोना संक्रमितको संख्या बढेसँगै जोखिम पनि बढेको छ। यसको आवश्यक तयारी स्वरूप सरकारले आज चीनबाट औषधिजन्य सामान ल्याएको छ। नेपाललाई चीनले करिब 2 टन स्वास्थ्य सामग्री अनुदानमा उपलब्ध गराएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट।
चीन सरकारले कोभिड-19 को रोकथाम एवं उपचारमा प्रयोग हुने विभिन्न सामग्रीहरू नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। नेपाल स्थित चिनिया राजदूत हो यान्सीले आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पुगी ती सामानहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई हस्तान्तरण गरेकी हुन्। चिनिया दूतावास एवं सिचुवान प्रान्तले पुनः प्रयोग गर्न नसकिने मास्क 24,000 थान, N95 mask 2,000 थान, चस्मा 500 थान, थर्मोमिटर 100 थान, व्यक्तिगत सुरक्षा सामग्री 530 थान, भेन्टिलेटर 1 थान र क्वारेन्टाइन टेबल 400 बक्सा उपलब्ध गराएको छ। त्यसैगरी अलिबाबा फाउन्डेसन र ज्याकमा फाउन्डेसनले N95 mask 1,00,200 थान र PCR test kits 2064 थान उपलब्ध गराएको छ। चाइना CAMC engineering company लिमिटेडले व्यक्तिगत सुरक्षा सामग्री 200 थान, पुनः प्रयोग गर्न नमिल्ने मास्क 20,000 थान, चस्मा 200 थान र पन्जा 2000 थान उपलब्ध गराएको छ। सिचुवान हुसी ग्रुपले 2000 थान पुनः प्रयोग गर्न नमिल्ने मास्क, होङ्से सिमेन्ट कम्पनीले 1000 थान व्यक्तिगत सुरक्षा सामग्री र PCR test kits 3000 थान उपलब्ध गराएको छ। स्वास्थ्य सामग्री हस्तान्तरण गर्दै चिनिया राजदूत यान्सीले कोभिड-19 को समस्या कुनै पनि एउटा मुलुकको मात्रै समस्या र चासोको विषय नभएर विश्वव्यापी समस्या भएकाले आफ्नो मुलुक नेपालसँगै अन्तर्राष्ट्रिय स्तरमा नै सहयोग गर्न तयार रहेको बताइन्। सामान हस्तान्तरणपछि मन्त्री ढकालले चीनबाट प्राप्त सहयोगले नेपालमा कोभिड-19 को रोकथाम एवं उपचार र व्यवस्थापन कार्यमा सहयोगी हुने विश्वास व्यक्त गरे। असल छिमेकीको रूपमा एक अर्कालाई सहयोग गर्ने असल परम्परालाई कायम राख्दै चीन सरकार र चीनका विभिन्न संस्थाहरूबाट प्राप्त सहयोगको मन्त्री ढकालले प्रशंसा गर्दै ती संस्थाहरूलाई धन्यवाद पनि दिए।
सामग्रीहरू नेपालका सातवटै प्रदेश लगायत विभिन्न अस्पतालहरूमा तत्कालै पुर्याई कोभिड-19 को प्रकोपको रोकथाम र उपचार व्यवस्थापन कार्यमा उपयोग गरिने सुनिश्चितता व्यक्त गर्न चाहन्छौँ। विश्वव्यापी सङ्कटको समयमा असल छिमेकीको रूपमा एक अर्कालाई सहयोग गर्ने परम्परालाई कायम राख्दै मित्र राष्ट्र चीनबाट प्राप्त सहयोगले नेपालमा कोभिड-19 को रोकथाम एवं उपचार व्यवस्थापन कार्यमा सहयोगी हुने कुरामा हामी विश्वस्त छौँ। गणतन्त्र नेपाल र जनवादी गणतन्त्र चीन बीचको मित्रता दिगो रहिरहोस् भन्ने कामना पनि हामी व्यक्त गर्न चाहन्छौँ।
उनले नेपाल स्थित चिनिया राजदूतबाट प्राप्त यी सामग्रीलाई आवश्यकता अनुसार सक्दो छिटो नेपालका सातवटै प्रदेशमा पुर्याइने जानकारी दिए। उनले विदेशबाट आएकालाई सावधानीका साथ क्वारेन्टाइनमा राख्ने र क्वारेन्टाइनमा राखेका व्यक्तिको नमुना परीक्षण गरेर अरूलाई संक्रमित हुन नदिनका लागि गर्ने काममा प्राप्त औषधिजन्य औजारहरू तथा डाक्टर नर्स लगायत प्रयोगशालामा काम गर्नेहरूका लागि आवश्यक पर्ने सामग्रीले उनीहरूको सुरक्षाको प्रत्याभूति गरेको बताए।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।